Hello, welcome to Sushila Banta ब्लगमा। ढिलो भयो भने आएँ ब्लगमा, सबैलाई welcome छ ब्लगमा। आज चाहिँ मैले सुँगुरको मासुबाट स्टार्ट गरेको छु ब्लगमा है त। आज चाहिँ हामीले सुँगुरको मासु लिएर होइन, यसरी राई सागसँग दामीसँग खानु लागेको। राई साग आयो ढ्याङ्गसँगले होइन, देख्नुभयो होइन राई साग। अनि त्यसपछि अह कत्रो कत्रो छ है राई साग चाहिँ, राई सागको डन्ठी होइन, डन्ठी कत्रो कत्रो छ यो। अझ हामी चाहिँ राई सागसँग हालेर जरम जरम खाने हो। सुँगुरको मासु नखाएको धेरै भयो नि त, त्यही कारणले। अनि हामी चाहिँ यहाँ छु म चाहिँ होइन। अनि आज चाहिँ हामी बुढाबुढी दुईजना भएर सुँगुरको मासु बार्न लागेको त। अनि यहाँ हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ। उहाँ धेरै बोल्नुहुन्न। प्याज हालिसकेँ। अब प्याज हालेर चाहिँ मजाले मैले हल्का प्याजलाई डढाएँ होइन, धेरै कालो पनि होइन, ठिक्कको। मेरो भात पनि पाकिसक्यो। त्यसपछि मसला हाल्छु अब म। मसला अब मैले के पो अदुवा लसुन हालेँ। अब हल्का छोप्छु म। आलु पनि हुँदैछ यहाँ, धेरै साउन्ड आयो। ध्यान। अनि यहाँ आयो राई साग होइन, यस्तो राई साग आयो, अन्त आयो। अब यसलाई चाहिँ एकदम मिठो चाहिँ कसरी हुन्छ भने नि, काटेर भन्दा होइन, छुरीले काट्नुभन्दा होइन, हामीले चाहिँ यसरी नै यसरी लगाएको एकदम राम्रो हुन्छ, टेस्ट आउँछ है। यसरी चाहिँ यो छुरीले काटेको चाहिँ खुकुरीको धारहरू हुन्छ नि, त्यो धारले चाहिँ हाम्रो त्यति टेस्ट दिँदैन। यसरी चुट्टा लगाएको चाहिँ एकदम मिठो हुन्छ। यस्तो चाहिँ सबैले गर्नु कि एकदम मिठो हुन्छ है, ट्राई गर्दा हुन्छ। म चाहिँ यसरी सागहरू चाहिँ यसरी लाउँछु मासुमा, काट्दिनँ, टेस्ट आउँछ। यो चाहिँ फेरि मेरो मम्मीले सिकाएको है। पहिला सानो हुँदा यसरी पकाउनुहुन्थ्यो मम्मीले, मिठो हुन्छ भन्नुहुन्थ्यो। अनि यो राई साग रातो कालो दालमा हाल्नुहुन्थ्यो, यसरी नै चुटाउने अनि यसरी नै हाल्नुहुन्थ्यो। साह्रै मिठो हुँदो रहेछ। सानोदेखि त्यस्तै खाने आउने बानी भएर होला। अब एकछिन छोपिदिने यसलाई। खै डाडु तिम्रो तितो करेला लगाएर खानु है। तितो करेला, सुँगुरको मासु।
म चाहिँ पर्खिन सकिनँ, खाइसकेँ है।
ओके, केही छैन। राई साग।
भयो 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 भयो, आमा कति धेरै।
पस्किन मेरो मुखबाट उयो आइसक्यो यहाँ।
भयो भयो, thank you. भयो क्या कान्छु, भयो।
के भयो?
नखाने, अब यति नै खान्छु म। मिठो छ।
मिठो। खाएँ ल, धुवै धुवाकोमा। कस्तो छ आलु चाहिँ म टेस्ट अहिले गर्छु, सुरु कौलीबाट गर्छु।
करेला भात मिठो छ, आलु भात मिठो छ। अब योसँग खान्छु म। तातो।
अगाडि खोर्सानी छैन?
छ। ओइल हाल्दैनौ यसमा?
अघि हालेनौ होइन, नुन कम भयो क्या हो।
म कपडा खोर्सानी लिएर आउँछु ल।
मिठो छ बुढी।
खोर्सानी, अलिकति खोर्सानी लिएर आएँ। नखाने तपाईँ?
नखाने, खाऊ न तिमी।
केही छैन। त्यति गरेर हेर्नु हो, लो होला प्रेसर।
बिहान खाँदा त केही हुँदैन क्या।
हो?
बिहान खाँदा केही हुँदैन।
केही हुँदैन।
के भएन, मजाले बस्ने भने चिल गरेर जिउमा।
खानु बस्नु, पानी ल्याउनु बिर्सेँ, फेरि पानी ल्याउनु जान्छु ल।
म ल्याइदिउँ?
म जान्छु। फेरि पानी लिएर आएँ है म। पानी। बाम खाने हालेर। हालेर हाल्नु न। म चाहिँ पानी ओसार्दा, खोर्सानी ओसार्दा सेलिसक्यो मेरो चाहिँ मासु भात।
म चाहिँ मासुभन्दा आलु मिठो लाग्यो।
साग हालिदिउँ?
अहिले खान्छु म।
मिठो र।
खाऊ। तरकारी पनि खाऊ।
हेलो।
मासु पनि थोरै हालिदेऊ, मासु सिना हालिदेऊ।
साग।
थोरै मात्र, धेरै मात्र भयो।
पहिला मैले किन जन्मेछु रिस उठेर मन दुखेर भनेको थिएँ एकचोटि, बहिनीले त खानु जन्मेको भन्थ्यो।
हामी सबै खानुलाई काम गर्नुलाई जन्मेको हो। हो कि होइन? फेरि सुँगुरको फिला लिएर खानुहुन्छ। सुँगुरको फिला।
त्यस्तो धेरै। त्यस्तो।
फिलाको मासु क्या। मैले भात धेरै खाइसकेँ। अनि अस्ति थकाली कम्पिटिसनमा जानु पर्थ्यो कि हो।
मिठो भयो।
बनाएको कसले त?
कस्तो मिठो भयो। अब अघायो अघाएँ, धेरै खानु सकिनँ। यहाँ साग अझ उब्रिरहेछ। अब यति नै है त। अब मिठो भयो।
म चाहिँ अलिक खान्छु भात।
मलाई चाहिँ पुग्यो त्यही भए।
हाम्रो सुँगुरको मासुको भिडियो कस्तो लाग्छ? Like, comment, share. Bye.